गाइस, म चाहिँ यहाँ भर्खर आएर कामबाट आएर सुतेको होइन, निन्द्रै लागेन क्या, निन्द्रै लागेन होइन। अब म चल्छु, पार्कतिर जान्छु। अहिले ठ्याक्कै घडी हेर्नु पर्दा होइन कति बज्यो भन्दाखेरि ल ठ्याक्कै 12 बजेर 5 मिनट गयो। म अब सर्लक्क चल्नुपर्ने हुन्छ यहाँदेखि पार्कतिर। हिँडेको गाइस, कपाल ठाडो पारेर होइन गाइस, म हिँडेको। ल म हिँडेको गाइस, सुलुलु पारामा पार्कतिर। अब राति कस्तो हुँदो रहेछ देखाउँछु तपाईँहरूलाई म राति होइन। टक्क लाएर मेरो यहाँ गोप्रो कता पुग्यो, गोप्रो मेरो यहाँ गोप्रो यहाँ छ होइन। म अब रातिको भ्यू देखाउँछु तपाईँहरूलाई चिलिमिली होइन, कस्तो हुँदो रहेछ। आज नाइट भ्लग बनाउन जाँदैछु म होइन। सुतौँ भन्ने निन्द्रा लागेन होइन। अब निन्द्रा नलागेपछि के गर्नु, रातिको 12:15 भइसक्यो अहिले। ल म यहाँबाट निस्केको गाइस, यस्तो सुनसान छ, यहाँ पसल पनि बन्द भइसकेको छ। म हिँडेँ गाइस पार्कतिर। नाइटमा यस्तो कतिको चहल पहल भइरहेछ जापानमा अहिले, म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानु होला, भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त गाइस। आज म देखाउँछु तपाईँहरूलाई, आज म देखाउँछु, एटिएमले देखाउँछ आज तपाईँहरूलाई होइन कस्तो हुँदो रहेछ नाइटमा। स्टार्ट भइसकेको छ, अब हिँडेँ, अब सिधै म चुचुरी गएको जान्छु होइन। हिँडेँ गाइस, म पागल भन्छ मलाई फेरि एक्लै एक्लै बोल्दाखेरि। गाडीले झन्डै हानेको म्याकरी। यो बाटो यतातिर नआएको नि कति धेरै भइसक्यो। म मेरो रुम यहीँ हुँदा पनि म यता आएको 1-2 हप्तै भइसक्यो होला। केटाहरूलाई जाऊँ भनेको मानेन क्या, ल नगए नजाऊ न त भनेर म त चलिदिएको। यता चाहिँ वाकाबायासी भन्छ, वाकाबायासी। यो मोडमा चाहिँ जहिले मामा कुरिरहेको हुन्छ क्या, मामा भने पुलिस। त्यही भएर यता चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ। म भन्छु नि आज किन यतिखेर निस्केको एटिएम भन्दाखेरि, अब कसैले यो भिडियो हेर्दै गर्दाखेरि ए केटीहरूले बोलाए गएको होला भन्दा होइन नि, फेरि त्यस्तो होइन नि, एटिएम सोझो हो। किन निस्केको भन्दाखेरि चाहिँ म खासमा अघि कति भन्दाखेरि अघि 5 बजीदेखि 10 बजीसम्म काम गरेँ, अनि काम गरेर आएँ, अनि खाजासाजा उतै खाएको थियो कि, अनि उतै खाजासाजा खाएको भएर खाना नि खान मन लागेन, अनि सुतौँ भनेको निन्द्रै लागेन कि, अनि ए झ्याउ लागेर अनि चल्दिउँ न बाहिरतिर भनेर निस्केको गाइस। अब उता पार्कमा पुगेर तपाईँहरूलाई देखाउँछु होइन, आजभोलि चाहिँ पार्कमा कतिको चाहिँ मान्छेहरू हुन्छ यतिखेर होइन। यो जापानमा सिङ्गोले चाहिँ एकदमै उ गर्छ क्या। ल ऊ त्यहाँ हेर्नु त, सिङ्गो सिङ्गो सिङ्गो, मैले भने होइन उस्तै हेर्नु हेर्नु, अहिले हेर्दा हेर्दै पर सिङ्गो म पनि नगरिकन निहुन्जिन एउटा भाग्यो, यस्तो हुन्छ क्या। तपाईँहरूलाई म देखाउँछु क्या होइन, जापानिजहरूले चाहिँ कतिको नियमहरू पालना गर्छ क्या। अब बरु हामी होइन, हामी गाईको चिन भएर पनि बरु यस्तो नियमहरू पालना गरिरहेको हुन्छ होइन। तर निहोन्जिन हो भन्दैमा, जापानिज हो भन्दैमा चाहिँ सबैले चाहिँ रुलहरू फलो गरेको हुन्छ भन्ने हुँदैन क्या होइन। तपाईँहरूले भर्खरै देख्नुभयो होइन, र अझै तपाईँहरूलाई म देखाउने कोसिस गर्छु कतिसम्मको हुन्छ क्या निहोन्जिनहरू होइन, जापानिजहरू कतिसम्मको हुन्छ, कतिले चाहिँ पालना गर्छ रुलहरू होइन। जस्तै यो सिङ्गोहरू सिग्नलहरू चाहिँ कतिजनाले राति भए पनि जतिखेर भए पनि पालना गर्छन् भने कसैले गर्दैन क्या। अब भन्ने बेलामा चाहिँ अब गाईको कुजिनहरू विदेशीहरू रुलहरू म पालन नगर्ने यस्तो त्यस्तो हेन तेन भन्छन् होइन, तर जापानिज हो भन्दैमा सबैले पालना गर्छ नै भन्ने चाहिँ हुँदैन है। मलाई चाहिँ त्यस्तै लाग्छ, हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त। ल म गफ गर्दा गर्दै यता आइसकेको छु। किन चाहिँ एटिएम यतिखेर राति निस्किरहेछ त? एटिएमले आखिर किन होइन के भन्नु लाग्छ, आखिर एटिएम किन यतिखेर रातको 12 बजे किन निस्किरहेछ एटिएम, भन्नुहोस्, जनता जान्न चाहन्छ। अहिले हेर्न सक्नुहुन्छ रातको 12 बजेर 22 मिनट गइसकेको छ होइन। ओ यहाँ पनि देख्यो होइन, यहाँ पनि यहाँ रातो बलिरहेछ होइन। मैले भनेको नि यहाँ रातो बलिरहेछ, फुत्त काटेर गइसक्यो मान्छे। अब यता पनि हुन्छ, सबैले नियमहरू पालना गर्दैन भन्ने चाहिँ हुँदैन। यहाँ दुईजना चाहिँ पालना गरेर रोकिरहनु भएको छ। म यहाँबाट जानुपर्ने हुन्छ सिधै ठाडो उकालो। यहाँबाट चाहिँ होइन प्लेन पनि फेरि गाडी पनि नचढ्ने उकालो छ यहाँ चाहिँ। तर मेरो साइकल चाहिँ एकदम खतरा साइकल हो, एकदम खतरा चढ्छ।
होइन। त्यही भएर यो उकालो सुकालो केही भन्दैन मेरो साइकलले चाहिँ, होइन। यो चाहिँ चुचुहिगाओकाको उकालो हो। र हेर्नुहोस्, चुचुहिगाओका भनेको चाहिँ यो हो। र अस्तिसम्म चाहिँ साकुरा झिलिमिली फुलिरहेको थियो भने अहिले हेर्दा चाहिँ पुरै यस्तो हरियाली छ क्या, होइन। अबै डरलाग्दो छ त यार, डरलाग्दो छ त, शून्य यार, के हो। ल माकुरी यार, टाउकै जुरुम्म गरेर आउँछ बि, भूत भूत। माकुरी जो आए पनि जुत्दिने हो म त माकुरी। होइट। ल माकुरी कोही छैन यार। ल ल यार, राति कोही छैन यार। ला ओइ चुचुहिगाओकामा छु म, कोही पनि छैन यार राति राति यार। ल गाइस, फ्ल्यास बालेर पुरा भिडियो बनाउनु पर्ने यस्तो अँध्यारो छ अहिले। म हेर्न सक्नुहुन्छ चुचुहिगाओकाको पार्कमा छु, बिच बाटोमा। रे अबि भूत आयो भने यतिखेर माकुरी यार, म कहाँ भाग्ने होला यार। हेर्नु पुरै अँध्यारो छ। ल यस्तो अँध्यारो छ आमा। योभन्दा पहिला चाहिँ मेरो साथीको एकजनाको बर्थडे मनाएको थिएँ। यो एकजना साथीको यहाँ बर्थडे मनाएको थियो, दामी दामी रमाइलो भएको थियो त्यो बेला, होइन। अब म धेरै पछि यहाँ आएको। अनि एकचोटि मेरो कुरा गर्नु पर्दाखेरि, होइन, एकचोटि यस्तै यस्तै मलाई मुड खराब भएको बेलामा म राति 12 बजीतिर आएर, 11 बजीतिर आएर यहाँ, होइन, पुरा 2 बजी फर्केको थिएँ कि यहाँदेखि। त्यो बेला चाहिँ पुरा खतरा पानी परेको थियो राति, दिमाग खराब भएर म यहाँ कति धेरै बसिरहेको थिएँ क्या, होइन। यहाँ पुरा यहाँबाट चढ्ने हो, उइस, यहाँबाट चढ्ने। हेर्नुहोस् मेरो ऊ पर भिडियो रेकर्ड भइरहेछ। यहाँ बसिरहेको थिएँ क्या म त्यो बेला, पुरै रातभरि यहाँ बसेर आएँ। अनि यहाँ पुरा यहाँ पानी छेक्छ नि त यहाँ, त्यही भएर रातभरि यहाँ बसेर अनि 2-3 बजीतिर फर्केको थिएँ कि रुममा। अनि त्यो बेलाको याद आयो मलाई। छैन क्या राति अब उता जङ्गलतिर छिरे पनि पुरा अँध्यारो धुम्म परेको छैन, कालो अबि त्यो राति त्यो झाडीबाट झस्याक्क गरेर माकुरी भूत आयो भने माकुरी बाइकमै माकुरी छेड्छ मैले यार, कसम धैट। अबि म जान्छु। ल गाइस, म जान्छु यहाँदेखि। गाइस, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नेक्स्ट भिडियोहरू आउनेछ र च्यानललाई सब्सक्राइब गर्नु भने पक्कै पनि नभुल्नु होला। यदि तपाईँ यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्नु भने पक्कै पनि नभुल्नु होला। टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि फलो गर्नु भने पक्कै पनि नभुल्नु होला।